ल है साथीहरू, आज चाहिँ हामी चाहिँ थोरै सेल रोटी पोल्नु पर्यो भनेर तयारी गरिरहेको छौँ। खासमा चाहिँ मैले तपाईँलाई अघि नै भिडियो चाहिँ बनाउनु पर्ने, अघि चाहिँ मैले भिडियो बनाउनु भुलेछु। यहाँ हामीले थोरै चामल भिजाएर कुट्यौँ अनि मैदा, अनि यसमा चाहिँ थोरै चिनी अनि सुकमिल मरिचहरू हालेको छौँ। सिम्पल तरिकाले बनाएको, खासै केही सामान हालेको छैनौँ, सादा गरी बनाएको छौँ। थोरै आज सेलरोटी बनाउनु पर्यो भन्ने र चाहिँ हामी बनाउँदैछौँ। यो अलिक बाक्लो पनि भयो जस्तो छ। अनि अलिक पानी एकचोटि यसो हालेर मात्रै लाउनु,
एकचोटि यतिकै हाल्ने एउटा, अनि मात्रै थाहा हुन्छ नि त कति खान्छ।
तेल चाहिँ कम्ती भयो नि। दुई पोका लगायो भने पनि भरिजान्छ होला।
धेर हुन्छ त आधा।
अन्त अन्त एक पोका लाउँदा हुन्छ।
पुगेन भने अलि थपौँला।
हामीले चाहिँ यो त्यो अर्को खालको यो रोटी पकाउनु ताई थिएन नि त, त्यही भएर यही घरमा भएको के गर्ने ताई नै बचाएको छ। हामीले चाहिँ यहाँ दियो पनि राखेको छौँ है, कस्तो हुन्छ है त। ल हेर त, अलिक बाक्लो भयो भने यो गर्नुपर्छ। लु दामी होला जस्तो छ। के रोटी पोलायो भन्छ अहिले, अर्को खालको त्यो मसिनो जेरी जस्तो नि हुन्छ नि, प्रायः त्यस्तो पोल्छ यता त। लु तेल सबै छिट्यो,
सेलरोटी त ठुल्ठुलो नै राम्रो। आगो चाहिँ मिल्नु पर्यो, बिग्रिजान्छ।
राम्रै भयो नि। काँडा काँडा पनि हामीले यो अरे चामल चाहिँ 2 केजी जति मजाले उयो गरेको थियौँ नि त, भिजाएर कुटेको थियौँ, त्यही भएर काँडा काँडा आयो मजाले। तर रोटी चाहिँ आज सबै तेल उछिट्यो, दामी बन्यो त हौ रोटी त। यो ठुलो डेक्चीमा भएर हो कि म साह्रै थोरै देख्छु त।
थोरै नै छ, अलिक सानो पोल्दै ल, त्यो ठुलो भयो जस्तो लाग्यो।
जिम्बा ब्रोलाई मेन्सन गरिदिन्छु क्या। जिम्बा ब्रोले दामी यस्तो पोल्नुहुन्छ नि, यसो यसो गर्दा दुईवटा सिन्का लगाएर।
मिलाउने हो, त्यो बिग्रियो भने त।
तर यस्तो बिचमा राखेको हुँदैन नि त्यो त,
जस रोटी पकाउने खालको दाउरा चाहिँ रहेछ,
अस्ति घर बनाउँदाको टुक्रा।
यस्तै चाहिन्छ। ल
बारीमा आगो फुकिवरी पनि कता उल्टो घुमाउँछ त भाइ, म त यता अगाडि घुमाउँछु।
मेरो हातै यतै हो।
त्यो चाहिँ बटारे रोटी अरे ल।
बटाएर।
यस्तो गर्दाखेरि एक ठाउँ भाँचिन्छ क्या, यस्तो हुन्छ क्या। हेर्नु ल, यो पल्टाउने निकाल्ने चाहिँ कार्यक्रम गरौँ त।
ओके, यो चाहिँ अलि बाक्लो भएर पानी फिटेको। अब यो रोटी निकाल्ने काम चाहिँ मेरो होइन, तर अहिले फेरि पिल्सेर अनि यसो बटारेको रोटी भयो है। आगो अलि मिलेन जस्तो छ। दिदीभाइ भएर सेलरोटी बनाएर बेच्नु जाला जस्तो छ। यो रोटी हेर्दा त निकै दामी दामी बनेको छ नि त। झरिगयो कि क्या हो भयो निकाल्ने बेला आगो मिलेन।
बलिरहेको छ त्यहाँ, कति
रोटी त आगो मिलेन भने पनि अलिक कस्तो बिग्रिहाल्छ अरे नि त।
बिग्रिजान्छ। त्यता के भएको भन्दा पनि यता यसो गोलो चाहिँ बनाउनु
लु म निकाल्छु अब चाहिँ। तर मेरो
यताउता गयो यहाँ त्यहाँ भने कुङ्लिङ कुङ्लिङ हुनु खोज्यो भने मिलाइहाल्नु गोलो बनाउन।
यसो यसो चलाइहाल्नु पर्यो होइन। ल कहीँ गएन होइन।
ठिकै छ।
ल गुलियो कतिको भयो
यस्तो छाम्नु त
है, चुरुम चुरुम छ
भित्र यति उयो त छैन नि लेदर।
छैन होला, डढी जान्छ होला नि त फेरि। यसो हेर्दैन अब
एकपट्टि रातो रातो भएपछि मात्रै पल्टाएको, फर्काउँदा नि हुन्छ। झन्डै उत्तानो पऱ्यो लड्नु।
दाउरा चाहिँ धन्न सही रहेछ है रोटी पोल्ने खालको। रोटी चाहिँ यतिको बन्दैछ, राम्रै बनेको जस्तो छ हेर्दा चाहिँ। थप्ल्याङ गरेर फेरि तेलहरू अनुहारतिर आउँछ, त्यस्तो त भइबस्छ होइन।
यहाँ हेर्नु,
मेरो खुट्टामा यी यत्रो दुलो
सबै तेल हो नि यो पकाउँदाखेरि।
त्यहाँ मक्टु खोलेर हेर त मोमो छ भने खाऊ। मासुको नि, सुँगुरको मासुको बनाएको। कस्तो दामी भक्का बनाएको छौँ हामीले, कस्तो दामी भक्का बनाएको छौँ हेर त त्यहाँ। अझ मेमोरी
अर्को मोबाइलबाट गर्नु नि हौ, अनि
होइन
मेरोबाट गरिदिउँ नि त भन्दा मेरो राम्रो छैन क्यामेरा।
भरे सार्नुपर्छ। मेरोमा त यतिको त ल ल ल ल मान्छे पिल्सेर फेरि। म चाहिँ मेरो पालो है, म लगाइहेर्छु ल कस्तो बनाउँछु। ला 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 लु कहाँबाट यति साह्रो झरेको अनि नजान्नु नि साह्रो हो। रोटी त राम्रै हो, यस्तो चाहिँ बढी झऱ्यो नि।
सुरुमा तपाईँ धेरै झार्नुहुन्छ क्या, सुरुमा कम त झार्नु नि,
योभन्दा यो राम्रो छैन त,
सुरुमा अलिक कम झार्नुपर्छ।
योभन्दा अलिक सानो पोलौँ है अब चाहिँ। रोटी त खतरै हो, यहाँ खतरै बन्दैछ। चिनी कति लाग्यो चाख्ने? किन
रोटी पोल्दा पोल्दै त म त खाँदिनँ, मलाई मिठ लाग्यो।
के हुन्छ,
भरेतिर
तेल बढी लागेछ नि त अहिले थपनीमा। पोलिसक्नु अझ यति बाँकी छ। कहाँबाट झिँगा आयो भाइ खेदाउन। अलि बाक्लो भयो, पानी लगाउँ होला हौ, के हुन्छ
हुन्छ यतिकै पनि अलिक हाल्नु नि त।
थोरै पानी हालौँ ल।
हुँदैछु त, यो मेरो मैले बनाएको होइन त नि, यस्तो दामी।
सानो सानो ठ्याक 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 ठ्याक
त्यो अर्को ताइमा त नि यस्तो नलगाइ, दियो नलगाइकन नि सुई सुई।
ल्याउनु
मेरो फोनहरू चाहिँ फेरि यता रोटीतिर डुबिराखेको होला नि। कस्तो भयो
ठिक भयो नि।
यो, कस्तो राम्रो साइजको भयो नि।
यहाँ धेरै हुन्छ कि
यो चाहिँ तेलको बोतल चाहिँ त रम राखेको जतिको निक्लेको रहेछ नि। अँ मैले जहिले रोटी पोल्दा एकतिर त्यस्तो बनाउँछु।
चाख्नु नि कस्तो भएछ। चिनी लागेन भने चिनी थप्नुपर्छ
ल म चाहिँ एकदम रोटी सेलरोटी त म चाख्छु है। दा चिनी अलि लागेन भाइ,
हो।
मिठो छ मिठो। यहाँ खानु जाँदा लागेको जस्तो नि त, अलि लागेन हौ।
ल्याउनु त चिनी, ल्याउनु नि त चिनी, घोलिदिइहाल्छु।
दामी है रोटी। रोटीमा चाहिँ चिनी कम भएर हामीले चाहिँ बिचैमा फेरि चिनी थप्दैछौँ है। गुलियो नलागेको त मनै पर्दैन हौ मलाई फेरि रोटी पनि।
भाग्ने खालको
ला बाङ्गो भयो खै त अन्त, यहीँ घोचेर भएन त अनि बनाउनु।
खै अब कहाँ हुन्छ, अघि नै बनाउनु दुइटाले यस्तो गरेर तानेको सिधा भइहाल्थ्यो।
त्यो बिचमा नलगाई दुइटाले यसो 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 तानेर नि बनाउँछ त कति राम्रो नि। दुःख सुखको रोटी पोलाइ पो भयो त। पानी आयो बाहिरै अनि रोटी पोल्दैछौँ। पानीले पो यहाँ हाम्रो त खेलाउ लगाइसकेको छ त। खोइ हावा के आएको फोनहरू अन्त रोटीको डब्बीतिर हुन्छ र फेरि।
हाल्नु हाल्नु मसिनो मसिनो टक्क टक्क पाराले बनाइदिइहाल्छु। सुरुमा हाल्ने ठाउँमा चाहिँ अलिक कम्ती खसाल्नु।
सुरुमा कम्ती किरिङ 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 परेको भयो त।
ठिकै भयो। यो फेरि भाँचिन्छ कि, त्यही भएर उल्टोपट्टिबाट घुम्नुपर्छ, कतै भाँचिँदैन।
के भएको त्यो चाहिँ खासमा
अघि मैले भनेको होइन, यस्तो यस्तो घुम्दाखेरि यहाँ भाँचिन्छ, यसो घुम्दा कहीँ भाँचिँदैन।
भाँचिँदैन। अर्कोपट्टि घुमाएर त। ए ल म उल्टोपट्टिबाट घुमाएर छु ल। पानी परेर लु
यहाँ पनि पर्छ
कस्तो पानी आएको हौ छ्या। पानी परेर हामीलाई त अन्त रोटी पोल काँक्रा नि फलिरहेछ। यहाँ कत्रो पानी आएको छ। यहाँ हामीले बाहिर माथि पाल लगाएर आगो फुकेर यो गरेको। खैले त म उल्टोपट्टिबाट घुमाउँछु नि, यत्रो भरि होइन हौ, अलिक थोरै गर्छु। कता पो उल्टो त? यसो होइन, यता होइन, त्यसो त गर्दैछु त अनि मैले।
त्यसो
अब यसो गाँठै गाँठा भयो, नजान्ने रहेछ। चिनी लागेको चाहिँ म चाख्छु ल। यो रोटी नि भाइ भित्र तेल नभएको सुक्खा खालको बनेको छ। अनि त्यो त्यसै पनि मिठो होला।
अनि त्यस्तै चिल्लो नभएको खाने भनेको होइन त। चिल्लो भएको खाने थियो भने त घिउ सिउ ल्याउन गइहाल्थ्यो त।
मन परेन नि घिउ लगाएको।
पानीले पो यार चिया गर्नु भयो।
फेरि यो गर्मी सिजनमा आजको भोलि नै बिग्रिहाल्छ। झऱ्यो नि हौ, फस्टेछ।
ठिक छ ठिक छ, राम्रो भयो।
राम्रो हो, तर हामीलाई हावापानीले डिस्टर्ब गरेन। हेर्नु न, आगो बल्नु दिएन। हेर्नु न, हामीले चाहिँ अहिले चाहिँ चिनी बढी भयो कि चिनी बिचमा थपेको थियौँ नि त, सबै कालो भयो नि हौ। म एउटा हाल्दैछु है फेरि। लु, चिनी बढी भएछ कि अहिले चाहिँ। राम्रो चाहिँ राम्रो भयो, तर एकैछिनमा कालो भइहाल्दैछ।
भेरी गुड पोलिस त।
अलिक उयो चिनी बढी भएर होला नि भाइ, कालो भइगयो त। अब चाहिँ अन्तिम अन्तिममा पुग्यौँ है हामी। यहाँबाट झिङ्गा नि आएको। अन्तिम अन्तिममा पुगिसकेका छौँ। तर यतिको साइजको चाहिँ ठिक्क हुन्छ भनेको भन्नुको लागि चाहिँ अब चाहिँ अलि अन्तिममा चाहिँ अलि राम्रो हुन्छ कि। कताबाट पो लाउँदै थियो त्यो बिर्सिहालेँ। कस्तो भयो तर खै यो एकपट्टिको गाँठा चाहिँ कहिले सपार्नु सकिएन हौ। रोटी त निकै पोलिसक्यौँ तर कालै भयो, न चिनी बढी भयो। अब फेरि अझै दामी लगाउँछु ल एउटा। तर खै त नि अन्तिमसम्म पनि राम्रो बनाउनु सकिएन है, अनुभव छैन मलाई रोटी पोलेको। अब चाहिँ सिक्लाई हो, सिक्लाई डढ्यो हौ। भरे त्यो निकालेर यता राखिसक्दा झन् कति कालो भयो।
तर यो धेरै दिन राखेर खाने खालको रोटी चाहिँ होइन।
झन् घिउ लगाएको भए चाहिँ के हुन्थ्यो, बिग्रिहाल्छ भोलिसम्ममा त। गर्मीको बेला त, तिहारको बेला त खासै गर्मी हुँदैन र नि त, बिग्रिहाल्छ।
एक दिन चाहिँ मासुको मोमो बनाएर टन्न खानुहोस्।
के को मासुको?
सुँगुरको
सुँगुरको? ला चुट्यो नि।
जोडिन्छ नि त।
कला हुनुपर्छ होइन, ए टेक्निक हुनुपर्छ होला नि। के के हो जोडिएन है। यति यति लगाउँदै बनाउँदैछु बनाउ चाहिँ मिलाएर लाउँछु। कस्तो भएर चाहिँ चुडेन होला। स्याउ डल्लै डल्ला भयो फेरि।
ठिक छ, सानो ठिक छ।
अलि राम्रो चाहिँ भयो अघिभन्दा रोटी पोलाइ। कोइला ला ऊ त्यो अघिको छोप्ने नभएर पचेन कि कोइला अलिक बढी थियो त अघि।
भरे
अलिअलि पानी भएको भए त पानी हाल्दा हुन्थ्यो।
हावा छिर्यो भने त त्यो त पचेर खरानी भइहाल्ने रहेछ।
बलि नै पुरा आएको छ त यहाँ त पानी छैन। खोइ त किटली।
यो यसको बिर्को यसको बिर्को पनि लगाएर खानु
यो त कत्रो तातेको रहेछ।
भयो, ठिकैको भयो होला। तर त्यो गाँठा चाहिँ मैले बनाउनु सकिनँ। यसको छोप्ने चाहिँ कहाँ गएछ? उयो यस्तो गाँठा नभएकोले छोप न। हो त्यहाँ, हो त्यसले छोप्दा नि हुन्छ। फोन झरे।
हामी प्रोफेसनलको हो र अनि रोटी जहिले बनाइराख्ने भए पो राम्रो भएको छ।
भाले पनि आज झुक्किँदैछ कि क्या हो, घरि कत्रो पानी आउँदैछ, घरि कत्रो घाम लाग्दैछ, उज्यालो हुँदैछ भनेर झुक्किँदैछ कि
कुकुरी काम।
अब चाहिँ अलि राम्रो बन्नु थाल्यो जस्तो लाग्दैछ मलाई चाहिँ। दाउरा चाहिँ हामीले 2 बोरा सकिसक्यौँ यो टुक्रा। तर यसो दाउरा भएन भने नहुँदो रहेछ नि त अन्त रोटीलाई त नि।
काठको दाउरा त अनिवार्य त।
आगो पनि मिल्यो भने चाहिँ अलि राम्रो हुँदो रहेछ। आगो चाहिँ मिल्नु पर्यो। ल रोटी चाहिँ तयार भइसक्यो, तर अलिक कालो भयो।